भइरहेको यो अन्तर व्यवस्थापिका सम्मेलनका सभापतिजी र यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रतिनिधि सभाका सभामुखज्यू, विशिष्ट अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत मञ्चमा रहनुभएका उपसभामुख उपाध्यक्षज्यूहरू, सबै प्रदेशबाट यस सम्मेलनमा भाग लिन आउनुभएका प्रदेश सभाका सभामुखज्यूहरू, उपसभामुखज्यूहरू, गण्डकी प्रदेश संसदीय दलका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै विशिष्ट व्यक्तिहरू, सर्वप्रथम त म नेपालको पर्यटकीय राजधानी पोखरामा भइरहेको यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु र यहाँहरू सबैलाई पोखरामा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अघि नै हाम्रो उपसभामुखजीले गण्डकी प्रदेशको पर्यटकीय क्षेत्रको बारेमा केही कुराहरू राखिसक्नु भएको छ। यहाँको यो रमणीय पर्यटकीय स्थल र वातावरणको यहाँहरूले भरपुर अनुभव लिनुहुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। सातवटै प्रदेशको व्यवस्थापिकामा भइरहेका काम कारबाहीहरू, कानुन निर्माणमा देखिएका समस्या र त्यसका समाधानका उपायहरूको अनुभव आदान प्रदान र सङ्घ र प्रदेश बीचको अन्तर सम्बन्ध र अनुभवले पनि अनुभव आदान प्रदान गर्दै अझ हाम्रा क्रियाकलाप कार्यलाई व्यवस्थित र उत्कृष्ट बनाउनको लागि सायद यो सम्मेलनहरू आयोजना भएका होलान् र यो बारेमा नै यहाँहरूको छलफल हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र विगतमा भएका सम्मेलनहरू र यो पोखराको सम्मेलनपछि हाम्रा आफ्ना काम कारबाहीहरूलाई, चाहे सङ्घीय संसद होस् चाहे प्रदेश संसद होस्, हाम्रा काम कारबाही र क्रियाकलापहरूलाई अझ चुस्त दुरुस्त र समयानुकूल बनाउन यसले सफलता लिनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरिसकेपछि जनताको चाहना अनुसार र देशको आवश्यकता अनुसार हामीले गर्नुपर्ने, विशेष गरेर कानुन निर्माणका क्षेत्रमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, तर त्यो संविधान अनुकूलका कानुनहरू निर्माणको चरणमा आजसम्म आइपुग्दाखेरि हामी कुन अवस्थामा छौँ र के के कारण हुन् कि हामी यही अवस्थामा रहिरहनु पर्ने, यसको बारेमा पनि यहाँहरूले गम्भीर छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्रमा तथा सङ्घीय गणतन्त्रात्मक हाम्रो जुन व्यवस्था छ, यसमा संसदको प्रभावकारिताले नै यो व्यवस्थाको भविष्य निर्माण गर्दछ भन्ने मलाई लाग्छ। र हामीले ल्याएको लोकतान्त्रिक व्यवस्थाको जग पनि संसद नै हो। संसद बिना यो लोकतन्त्र अथवा यो गणतन्त्रको स्थायित्व रहन सक्ला जस्तो मलाई लाग्दैन। र जनप्रतिनिधिहरूको आफ्ना विचार व्यक्त गर्नेदेखि लिएर कानुन निर्माण गर्ने र देशको समसामयिक परिस्थितिको बारेमा छलफल गर्ने, जनताको आवाज बोल्ने थलो भने पनि संसद नै हो। तर कहिलेकाहीँ हामी संसद सरकारको छायामा परिरहेको अथवा संसदको आफ्नो प्रभावकारिता देखाउन नसकेको हो कि भन्ने जस्तो आफ्नै अन्तर्मनमा उठ्ने प्रश्नहरू र जनताले हेर्दाखेरि पनि ती प्रश्नहरू उठाउन सक्ने वातावरण भइरहेको हो कि भन्ने जस्तो मलाई लाग्छ। जति संसद सक्रिय हुन्छ त्यति नै सरकार जवाफदेही हुन्छ भन्ने मलाई लाग्छ। संसदका आफ्ना क्रियाकलापहरू जति प्रभावकारी रूपमा अगाडि बढ्दै जान्छ त्यति नै सरकार संसदप्रति उत्तरदायी हुने, जवाफदेही हुने वातावरण अनिवार्य हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले हामीले गर्ने संसदीय गतिविधिहरूले पनि सरकारको जवाफदेहिता र सुशासनलाई प्रत्याभूति गर्ने क्रियाकलाप अगाडि बढ्छ भन्ने यो मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन कि हामी धेरै लामो समयदेखि संसदीय गतिविधिमा छौँ। माननीय खगराज अधिकारीजीले भन्नुभयो कि हामी चाहिँ सङ्घको संसदमा हुँदाखेरि त्यहीँको कुरा गर्ने, प्रदेशको संसदमा हुँदाखेरि त्यहीँको कुरा गर्ने। र हाम्रो माननीय पञ्चरामजीले भन्नुभयो कि प्रदेश संसदहरू चाहिँ सङ्घीय संसदको उहाँको शब्दै लिने हो भने त दासै भन्नुभयो, नभए पनि दोस्रो दर्जाको जस्तो भइरहेको छ भन्नुभयो। कता कता कहिलेकाहीँ त्यस्तै लाग्छ। तर हामी सबैले के एउटा कुरा चाहिँ नि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने, चाहे आज हामी सङ्घीय संसदमा काम गरौँ, चाहे चाहिँ नि प्रदेश संसदमा कुरा गरौँ, हाम्रै प्रदेशको कुरा गर्ने हो भने पूर्व मुख्यमन्त्री सङ्घीय संसदको सदस्य मात्र होइन, उहाँ मन्त्री पनि भइसक्नु भएको थियो सङ्घीय संसदमा। हाम्रो प्रदेश सभाको सभामुख प्रतिनिधि के अरे संविधान सभाको सदस्य सङ्घीय संसदमा काम गरिसक्नु भएको हो। धेरै त्यस्ता साथीहरू हुन्छ जो अहिले प्रतिनिधि सभामा हुनुहुन्छ तर हिजो सङ्घीय संसदमा बसेर काम गरिसक्नु भएको हो। स्वयं म आफै पनि सङ्घीय संसद राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस संसदीय दलको नेता भएर काम गरिसकेको अनुभव छ। अहिले उहाँहरूले भने जस्तो हेर्ने दृष्टिकोण र हामीले गर्ने क्रियाकलापहरूमा चाहिँ नि कता न कता केही न केही यो चाहिँ अलिकति तल र माथि, ठुलो र सानो, अनुभव भएको र नभएको, गर्न सक्ने र नसक्ने खालको विभेद चाहिँ भइराखेको छ कि भन्ने मैले पनि कहिलेकाहीँ अनुभव गर्छु। त्यही खगराज अधिकारी केन्द्रमा गृहमन्त्री हुँदाखेरि सबै शान्ति सुरक्षा व्यवस्था गर्न सक्ने, जिम्मेवारी लिन सक्ने सक्षम हुने, अनि प्रदेशमा आइसकेपछि प्रदेशलाई अलिकति अधिकार पुलिसको दिनु पर्यो भने खगराजले बिगारिदिन्छ कि सुरेन्द्रले बिगारिदिन्छ कि भने जस्तो कता कता त्यो चाहिँ नि मनस्थिति चाहिँ भइराखेको छ। यसलाई चाहिँ नि हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले अब लामो कुरा नगरौँ, हाम्रो प्रभावकारिता कति हामीले दिन सकेका छौँ कि छैनौँ प्रदेश सरकारहरूले, प्रदेश संसदहरूले, त्यसको छलफल पनि होला, मूल्याङ्कन पनि होला। तर एउटा कुरा चाहिँ नि मैले अब सम्माननीय सभामुखजी हुनुहुन्छ, सम्माननीय राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष उपसभामुखजीहरू हुनुहुन्छ, उहाँहरू भइराखेको बेलामा एक दुईवटा कुरा चाहिँ मलाई भन्न पनि मन लागेको छ। हुन त मैले यस्ता कुराहरू सम्माननीय प्रधानमन्त्रीजी लगायतका उपस्थितिमा पनि पटक पटक भन्ने गरेको छु, त्यसो खासै सुन्नुवाई भइरहेको अवस्था छैन। सरकार मात्रै होइन, कानुन बनाउने जिम्मेवारी त संसदको पनि हो नि। संसदमा यदि सरकारले कानुन बनाउन चाहेन आवश्यक अनुसारको भने पनि संसदले आफ्नो कानुन बनाउने, सांसदहरूले आफ्नो कानुन बनाउने विधि पनि हामीले चाहिँ बनाएका छौँ। तर कानुन बनाउने, निर्माण गर्ने क्रममा हामी सरकारको बारेमा मात्रै भन्छौँ, सांसदहरू आफ्नै जिम्मेवारी र संसदको जिम्मेवारीको बारेमा चाहिँ हामी संसदमा पनि छलफल गर्दैनौँ। मैले विभिन्न फोरमहरूमा भन्ने गरेको छु कि सरकार मात्रै जिम्मेवार छैन कानुन बनाउनेमा, सांसदहरू आफै र सिङ्गो संसद पनि जिम्मेवार छ। त्यसको लागि सरकारले बिजनेस दिएन भने बिजनेस ल्याउने बाटोहरू पनि हामीले संविधानमै लेखेका छौँ, हामीले व्यवस्थापिका संसदको नियमावलीमा पनि लेखेका छौँ, हाम्रो कार्य सम्पादन गर्ने त्यो कार्यविधिहरूमा पनि हामीले लेखेका छौँ कि कानुन कसरी बन्छ भन्ने कुरामा। तर अहिले पछिल्लो चरणमा हामीले संविधान बनायौँ, संविधान अनुसारको कानुनहरू बनिरहेका छैनन्। पटक पटक प्रदेश सरकारको तर्फबाट, प्रदेशका तर्फहरूबाट हामीले यस्ता हरेक फोरमहरूमा यी कुराहरू उठाइरहेका छौँ। त्यसैले मेरो अनुरोध के हो भन्दाखेरि यदि सरकार त्यो कानुन बनाउन चाहँदैन भने संसद पनि चाहन्छ कि चाहँदैन? सङ्घीय संसद पनि ती कानुनहरू बनाउन चाहन्छ कि चाहँदैन? यदि सङ्घीय संसद त्यो कानुनहरू बनाउन चाहन्छ भने सङ्घीय संसदमा यी आवाजहरू किन उठ्दैनन्?
आवश्यकता संविधान अनुसारको बन्नुपर्ने आवश्यक कानुनहरू बन्न सकेन र बनाउनुपर्छ भन्ने किन अर्को चाहिँ नि व्यवस्थापकीय अधिकार हामीले प्रयोग गरिरहेका छैनौँ? यो तर्फ पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले प्रदेश सरकारको बारेमा मूल्याङ्कन भएको छ, म गर्न हुन्न पनि भन्दिनँ, बेला छ कि छैन, यति छिटो 6 वर्षमा 7 वर्षमा अन्तिम निचोडमा पुग्ने बेला भयो कि भएन, त्योतर्फ हामी छलफल गर्न सक्छौँ। तर गम्भीर प्रश्नहरू उठेका छन् प्रदेश सरकारको बारेमा। यसलाई म अस्वाभाविक पनि भन्दिनँ कि जनतालाई भन्ने बेलामा अब सिंहदरबार हामी गाउँ गाउँमा पुर्याउँछौँ भनेर भन्ने, सिंहदरबारको अधिकार जति हामी गाउँमा लिएर आउँछौँ भनेर भन्ने, सङ्घीय अधिकार जति प्रदेश र स्थानीय तहमा हामी पुर्याउँछौँ भनेर भन्ने, तर कानुन निर्माण गर्ने क्रममा त्योतर्फ नजाने हो भने जनताको अपेक्षा त स्वाभाविक हो त, उसले आफ्नै दरबार के अरे आफ्नै गाउँघरमा सिंहदरबार खोजिरहेको छ, नपाएपछि त्यसले प्रश्न उठाउँछ। तर मलाई त्यहाँनिर चाहिँ नि अब्जेक्सन छ मेरो, यही कुरा जनताले भन्दाखेरि म त्यसलाई सहर्ष रूपमा स्वीकार पनि गर्छु, तर सङ्घीय संसदमा बस्नेहरूले यो प्रश्न उठाउन सुहाउँदैन, मिल्दैन। संविधान अनुसारको कानुन निर्माण गर्न नसक्ने, म नचाहने भन्दिनँ, नसक्ने, सक्नेले त गरिहाल्थ्यो नि, नसक्ने अनि त्यही नसकेका कारणले गर्नुपर्ने काम प्रदेश सरकारले डेलिभरी दिन सक्दैन, अनि प्रश्न सङ्घमा बसेर उठाउने, बानेश्वरको पार्लियामेन्टमा बसेर उठाउने, यो सुहाउँदैन। म यो कुरा पनि यहाँ गम्भीरताका साथ राख्न चाहन्छु। विगतमा मैले पोखरामा पहिलोपटक मुख्यमन्त्री हुँदाखेरि यसरी नै सबै 7वटै प्रदेशका मुख्यमन्त्रीजीहरूको एउटा बैठक राखेँ। मैले तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाललाई पनि निमन्त्रणा गरेँ, उहाँ सहर्ष रूपमा आउनु पनि भयो। र त्यही बैठकमा त्यसको भोलिपल्ट उहाँले राष्ट्रिय समन्वय परिषदको बैठक पनि राख्नुभयो। राष्ट्रिय समन्वय परिषदको बैठकबाट पारित भएका 6वटा बुँदाहरू 11वटा टपिक्समा छन्। जे जे गर्ने भनेर 80 सालको असार 16 गते पारित गरेको हो। आज 81 सालको मङ्सिर पुस 2 गते आउँदाखेरि पनि त्यसको कार्यान्वयनको चरणको गति 10% पनि बढेको छैन। यसको जिम्मेवारी प्रदेश सरकारले लिने कि सङ्घीय सरकारले लिने? आज सबैभन्दा गाली हामीले खाइरहेका छौँ, प्रदेश सरकारको आवश्यकता छैन, प्रदेश सरकारले गर्न सकेन। संविधानमा लेखिएका कुरा अनुसारको कानुनहरू निर्माण गरेर दिइसकेपछि पनि प्रदेश सरकारहरूले प्रदेशले आफ्नो डेलिभरी दिन सकेन भने प्रश्न उठाउनुहोस्, तर हात खुट्टा बाँधेर किन दौडिन सकिनस् भनेर प्रश्न गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीहरू कहिलेकाहीँ आफैले भनिदिनुहुन्छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमानको त सुन्या छैन, लाठी नभएको पनि सरकार हो भन्नुहुन्छ आफै। अनि लाठी दिने कुरा प्रदेश समायोजनको कुरा आयो भने 12 सालको प्रहरी ऐन देखाउनुहुन्छ। समायोजन ऐन त बनाइसकेका छौँ हामीले, बनिसकेका छ। तर त्यो 12 सालको प्रहरी ऐनका कारणले गर्दाखेरि अहिले चाहिँ नि समायोजन गर्न बाधा भयो, त्यसकारण प्रहरी ऐन हामी छिट्टै ल्याउँदैछौँ अर्को भन्नुहुन्छ। त्यही संविधानमा हामीले के लेखेका छौँ भने, सम्माननीय सभामुखज्यू, म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, हामीले लेखेको संविधानको धारा 304 मा हामीले के भनेका छौँ भन्दाखेरि यो संविधान लागू भइसकेपछि बसेको सङ्घीय संसदको पहिलो बैठकको एक वर्षभित्र, एक वर्षसम्म, एक वर्षपछि यो संविधानसँग बाजिएका कानुनहरू स्वतः निष्क्रिय अमान्य हुन्छन्। त्यही संविधानमा हामीले लेखेका छौँ, यो पुरानो जुन एक वर्षभित्रमा कानुन हामीले संशोधन गर्न सकेनौँ, बनाउन सकेनौँ भने त्यो कानुन अमान्य हुन्छ है भनेर हामीले लेखेका छौँ। अनि हामीले अर्को कानुन बनाउने बेलामा के भन्छौँ भन्दाखेरि 12 सालको कानुन देखाएर प्रहरी समायोजन हुन सक्दैन भन्छौँ। 28 सालको शिक्षा ऐन देखाएर अहिले नयाँ चाहिँ यो के अरे यो के शिक्षा ऐन चाहिँ ल्याउन गाह्रो पर्यो भनेर भनिरहन्छौँ, त्यही देखाइरहन्छौँ। भनेपछि अनि यसको दोष जति चाहिँ हामीले बोकिरहनु पर्ने हो, सङ्घीय संसदको यसमा केही जिम्मेवारी छैन।
त्यसमा सभामुखज्यू लगायत हामी सबैको चाहिँ कुनै प्रभावकारी भूमिका हुन सक्दैन? यति मात्रै हो मेरो प्रश्न, सक्छ भन्ने हो मेरो कुरा। किन मैले सुरुमा पनि भने सरकारको प्रभावकारिता र जवाफदेहिता चाहिँ ठुलो भूमिका दिलाउने, प्रभावकारिता दिलाउने, जवाफदेहिता दिलाउने, उत्तरदायी बनाउने जिम्मेवारी चाहिँ संसदको हुन्छ। त्यसैले संसदको त्यो रोलको म अपेक्षा गर्छु। सङ्घीय संसदको हामी समयमा कानुनहरू निर्माण गरौँ, संविधानमा जे जे कुरा भनेको छ त्यो अनुसार कानुन निर्माण गरौँ। त्यो कानुन निर्माण गरिसकेपछिको अवस्थामा पनि प्रदेश सरकारहरू प्रदेशले कामहरू गर्न सकेनन् भने अनि यसको बारेमा मूल्याङ्कन गरौँ र प्रश्न के अरे त्यसपछि पुनर्विचार पनि गरौँ, साँच्चै प्रदेश सरकारहरू आवश्यक छन् कि छैनन्, हामीले ल्याएको सङ्घीय व्यवस्थामा प्रदेश संरचनाको आवश्यकता छ कि छैन, त्यसपछि हामी मूल्याङ्कन गरौँ, छलफल गरौँ, त्यसपछि एउटा निचोडमा पुगौँ। तर अहिले अन्याय भइरहेको छ हामी माथि, मलाई भन्नुहुन्छ भने यो अन्याय सङ्घीय सरकारले पनि गरेको छ, सङ्घीय संसदले पनि गरेको छ। सङ्घीय सरकारले आफ्नो अधिकार डेलिभर गर्न चाहेको छैन संविधानमा लेखिए अनुसारको। जुन केन्द्रीकृत मानसिकतामा हामी अहिलेसम्म रह्यौँ, यो केन्द्रीकृत मानसिकताबाट माथि हामी उठ्न सकेका छैनौँ, चाहे त्यो राजनीतिक वृत्तमा होस्, चाहे त्यो ब्युरोक्रेटिक वृत्तमा होस्, छ त्यो। त्यही मानसिकताका कारणले अहिले हामीले चाहे अनुसारको न चाहिँ यो सङ्घीय निजामती ऐन लागू भएको छ, आएको छ, न प्रहरी ऐन आएको छ, न चाहिँ त्यो शिक्षा ऐन आएको छ, न जग्गा प्राप्तिका अधिकारहरू आएको छ, केही पनि आउन सकेका छैन। त्यसको कुरै त्यही हो, मूल जड नै भनेको त्यही हो। त्यसैले यसमा चाहिँ नि हामी गम्भीर हुनुपर्छ र तपाईँहरूको यो छलफल यतातर्फ पनि जान्छ होला भन्ने पनि म अपेक्षा पनि गर्छु र जाओस् भन्ने पनि म कामना पनि गर्छु। अब हाम्रो कस्तो छ भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले हामीले डेलिभरी दिन सक्न स्वाभाविक कुरा हो। त्यो राजनीतिक अस्थिरता यति भयो कि यो बिचमा जसका कारणले हामीले चाहे जति डेलिभरी दिन सकेन। त्यसैले पनि हो अहिले सबैभन्दा ठुलो संसारमा विरलै हुने र नेपालको इतिहासमा नभएको होइन तर विरलै हुने कि ठुला दलहरू मिलेर सरकार बनाउने प्रचलन यो पहिलो होइन। फेरि यसलाई ठुलो चाहिँ नि हार हु गर्नुपर्ने आवश्यकता पनि छैन। अप्ठ्यारोको दिनमा कुनै पनि बेला नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेरै सरकारहरू सञ्चालन गरेका छन्। अहिले पनि ती परिस्थिति ठानेर नेताहरूले यो अस्थिरताको कारक चाहिँ राजनीतिक अस्थिरताको कारणबाट हामीले जे अपेक्षा गरेका थियौँ त्यो दिन सकिएन डेलिभरी। त्यसैले स्थिर सरकारको लागि हामीले चाहिँ नि दुईटा ठुला दल मिलेर भने पनि गर्नुपर्छ भनेर अहिले भइरहेको अवस्था छ। तर एक थरी तत्त्व नेपालमा यस्तो छ कि यो अस्थिरता चाहेर आफ्नो स्वार्थ सिद्ध गर्न चाहनेहरू नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बनेपछि झन्डै दुई तिहाई छ अहिले। बनेको भोलिपल्टदेखि पनि यो सरकार ढल्छ, यो सरकार ढल्छ, यो सरकार ढल्छ, एक हप्ता, एक महिना, दुई महिना नारा लागेछ। अस्ति गएको सामान्य प्रधानमन्त्री चिन गएर आउनुभयो, आएको भोलिपल्ट त्यहाँ यति हल्ला भयो कि मलाई त पत्रकारहरू एउटा कार्यक्रममा थिएँ, यस्तै कार्यक्रममा फोन नउठाएको त एसएमएस दाई सरकार ढल्ने भयो अरे, दाई सरकार ढल्ने भयो अरे। यस्तो खेती गर्ने एउटा तत्त्व छ। तपाईँ हामी सिम्पल्ली कल्पना गरौँ न, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति र नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दुईटा भनाइ कहीँ बुझियो भने शङ्का गर्नु पर्यो। दुईटा कुरा उहाँ एउटै विषयमा दुईटा कुरा आउन थाल्यो भने, दुईटा विचार आउन थाल्यो भने, चाहे त्यो चीन भ्रमणको बारेमा होस्, चाहे बिआरआईको बारेमा होस्, चाहे अन्य कुराहरूमा, दुईटा नेता एउटै कुरा गरेर बोलेर बसिरहनु भएको छ। जो दुईटा नेताले नचाहिकन यो सरकार ढल्दै ढल्दैन। बाटोमा हामी चाहिँ के भन्छौँ, सरकार ढल्ने भयो, सरकार ढल्ने भयो, आज ढल्ने भयो, भोलि ढल्ने भयो। ल अस्ति त एउटा पागलले के भन्दै थियो हिजो, अस्ति एउटा हेरिरहेको थिएँ मैले युट्युबमा, 15 दिन कि एक महिना दिएको छ। ज्योतिषीले त भविष्यवाणी गर्न सक्दैन यो दुईटा के अरे मिलिरहँदाखेरि भने, त्यो एउटा सिआइडीले सक्छ, त्यो एउटा एजेन्टले सक्छ, त्यो गुप्तचरको एजेन्टले। अब फेरि हामी कस्तो छौँ भन्दाखेरि हो कि क्या हो, हो कि क्या हो, हाम्रै मान्यजीहरू पनि आएर होइन दाइ सरकार ढल्ने जस्तो कुरा सुनेको छु हो भन्छन्। विश्लेषण छैन। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ धेरै, म उहाँहरूलाई केही भन्न चाहन्न, स्वतन्त्रता छ, लेख्न पाइन्छ, लेख्नुहोस् पनि, तर आफ्नै लेखाइको औचित्य कति हो र यसको पुष्टाइ कति गर्न सकिन्छ, यसको वेटेज कति छ, त्यो कुरा पनि नबुझिकन चाहिँ हामी गल्ली हल्लाको भरमा दौड्या दौडै छौँ फेरि। अनि एक थरी जो यो खेती गरेर आफ्नो स्वार्थ सिद्ध गर्न चाहन्छ उनलाई त मलजल भएको छ। त्यसैले गर्दाखेरि यी यस्ता कुराहरू पनि छन् जसका कारणले अस्थिरता चाहिँ नि, सरकार स्थिर छ, मानसिकता अस्थिर छ, त्यसले पार्ने प्रभावका कारण पनि हामीले चाहिँ नि प्रभावकारी कार्यहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यसैले यी सबै कुराहरूलाई चाहिँ नि हामीले छलफल गरेर, मनन गरेर र एउटा गन्तव्य पहिलाएर अगाडि बढ्न सक्यौँ भने मात्रै जनताको अपेक्षा अनुसारको कुनै पनि सरकारले डेलिभरी गर्न सक्छ। र पटक पटक हामीले संविधान परिवर्तन गरेका छौँ। यति छोटो समयमा यति धेरै पटक संविधान लेखेको, हुन त काशीराज सर यहीँ हुनुहुन्छ, अहिले पछि भनिदिनु बताइदिनु पनि होला। संसारमा सायद यति धेरै संविधान यति छोटो समयमा लेखिएको चाहिँ नि विरलै मुलुकहरूमध्येको पहिलो नम्बरमै पर्छ होला नेपाल। अब यसको बारेमा पनि हामीले यसलाई पनि स्थायित्व दिन सकेनौँ भने अब सबै कुराको हामीले चाहिँ नि सबै व्यवस्थाको हामीले अनुभव गरिसक्यौँ। अब मलाई लाग्दैन कि योभन्दा पनि उत्कृष्ट व्यवस्था र संविधान हामीले फेरि अर्को लेख्न सकौँला र अर्को बाटो होला। इतिहासतिर म फर्किन चाहन्न। हामीले धेरै एकदलीय व्यवस्था पनि भोग्यौँ, निर्दलीय व्यवस्था पनि भोग्यौँ, दलीय व्यवस्था पनि भोग्यौँ, राजासहितको व्यवस्था पनि भोग्यौँ, राजा बाहेकको व्यवस्था पनि भोग्दैछौँ। अब योभन्दा अर्को नयाँ बाटो र नयाँ गन्तव्य कुनै छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले हामी सबैले मिलेर यही हामीले लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सम्वर्धन गर्ने हो र यसलाई गतिशील पनि बनाउने हो। त्यसका लागि तिनवटै तह जुन संविधानले कल्पना गरेको छ, सङ्घ, प्रदेश र स्थानीय सरकारहरू, र संविधानमै हामीले भनेका छौँ सहकारिता, सहकार्य र समन्वय, त्यसलाई सबैले इमान्दारितापूर्वक आत्मसात गर्न सक्यौँ भने नेपालको नेपाली जनताको चाहना अनुसारको नेपाल निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। योतर्फ चाहिँ यहाँहरूको यो सम्मेलन पूर्ण सफल होस् भन्ने विश्वास व्यक्त गर्दै एकपटक यहाँहरू सबैलाई फेरि यो हाम्रो पर्यटकीय राजधानी नेपालको पोखराको बसाइ सुखमय होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।